फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यसो बाहिरतिर आइसकेको छु साथीहरु, एउटा भिडियो बनाउनको लागि। अस्ति चाहिँ मलाई 3-4 जना साथीहरुले कन्स्ट्रक्सन लाइनको बारेमा पनि भिडियो बनाउनु पर्यो दाजु भनेर चाहिँ भनेको थिए। त्यही भएर आज म यो कन्स्ट्रक्सन सम्बन्धी मैले अस्ति पहिला पनि एउटा भिडियो बनाएको थियो, अब त्यो अब पुरानै भयो हैन। अब अझ पनि एउटा कन्स्ट्रक्सन लाइनको बारेमा भिडियो बनाउँदैछु साथीहरु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कन्स्ट्रक्सनको काम चाहिँ कस्तो हुन्छ अनि के कस्तो स्यालेरीहरू पाइन्छ भन्ने बारेमा सबै कुरा यो भिडियोमा गर्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त।
हेलो साथीहरु, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला हैन, आज चाहिँ कुन विषयमा भिडियो बनाउँदैछ भनेर। आज चाहिँ साथीहरु कन्स्ट्रक्सन लाइनको बारेमा भिडियो बनाउँदैछु है, किनकि तपाईहरु धेरैजनाले मलाई कन्स्ट्रक्सन लाइनको बारेमा पनि एउटा भिडियो बनाउनु न भनेर सोधिरहेको थियो। त्यही भएको भएर आज एउटा कन्स्ट्रक्सन लाइनको बारेमा भिडियो बनाउँदैछु। तपाईहरुले ब्याकग्राउन्डमा देख्नुभयो होला, तपाईहरु यदि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ, कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो यस्तो बिल्डिङहरू बनाउनु पर्ने हुन्छ तपाईहरु हैन। कन्स्ट्रक्सन लाइनमा त त्यही हो, तपाईहरुलाई पक्कै पनि थाहा नै होला, किनकि कतिजनाले धेरैले सोधिरहेछ कि कन्स्ट्रक्सन लाइनमा चाहिँ कतिको गाह्रो हुन्छ भनेर धेरैजनाले सोधिरहेछ हैन। किनकि हामी नेपालमै कन्स्ट्रक्सन गरिराख्ने मान्छेहरूलाई त केही फरक पर्दैन क्या, खासै गाह्रो हुँदैन। किनकि यहाँ त हाम्रो नेपालमा त अब त्यस्तो अब धेरै ठुल्ठुलो सामानहरू, ठुल्ठुलो अब भारी वेटहरू त हाम्रो त हातले नै उठाउनु पर्छ हैन। यहाँ त अब अलिकति वेट धेरै सामान, ठुलो वेट भएको ठुलो सामानहरू उठाउनु पर्यो भने त यहाँ त क्रेन हुन्छ, उनीहरूको क्रेनले उठाउँछ हैन। त्यही भएर नेपालमा काम गर्न सक्नेले चाहिँ, नेपालमा कन्स्ट्रक्सनमा काम गरिरहेको साथीहरूले चाहिँ मजाले गर्न सक्नुहुन्छ क्या। झन् यो अब साउदी कतारतिर, यो गल्फ कन्ट्रीतिर गएर अब कन्स्ट्रक्सन गर्ने साथीहरूले त एकदम झन् एकदम इजी हुन्छ, किनकि यहाँ अब गर्मीमा त्यति गर्मी हुँदैन, जाडोमा चाहिँ अलिकति जाडो हुन्छ भन्ने मात्रै हो। त्यही पनि अब कम्पनीले पुरै सेफ्टी ज्याकेटहरू, सेफ्टी ड्रेसहरू दिएको हुन्छ हैन कन्स्ट्रक्सन काम गर्नेहरूको लागि। त्यही भएर खासै कहिले कन्स्ट्रक्सन काम नगरेकोहरूलाई चाहिँ गाह्रो हुन्छ। अब गरिरहेको साथीहरूलाई चाहिँ नेपालमा होस् या जुनसुकै कन्ट्रीमा गएर कन्स्ट्रक्सन काम गरेको साथीहरूलाई चाहिँ एकदम इजी हुन्छ हैन। अनि तपाईहरुको ड्युटी our भनेको प्राय कम्पनीहरूमा कन्स्ट्रक्सन लाइनमा, किनकि हार्ड वर्किङ भनेर चाहिँ तपाईहरुलाई 8 घन्टा 5 दिन काम लगाएको हुन्छ प्राय कम्पनीहरूमा। कुनै कुनैमा 6 दिन लाउला, तर कुनै कम्पनीमा चाहिँ 5 दिन लाउँछ, 5 दिन 8 घन्टा ड्युटी हुन्छ हैन। अनि स्यालेरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईहरुको कन्स्ट्रक्सन लाइनमा चाहिँ अलि राम्रै स्यालेरी हुन्छ क्या, किनकि काम पनि गाह्रो हुन्छ, स्यालेरी पनि राम्रो हुन्छ हैन। अनि खाना बस्न सबै सेफ्टी ड्रेसहरू सबै कम्पनीले प्रोभाइड गरेको हुन्छ। खाना बस्न, ड्रेस जुत्ता भनेर लाउन सबै कम्पनीले बेहोरेको हुन्छ। त्यही हो कन्स्ट्रक्सन लाइनको बारेमा चाहिँ मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ, त्यो पनि अब धेरैजनाले लगभग 11-1200 जनाले हेरिसक्नुभयो हैन। त्यो कम्पनीको बारेमा पनि मैले भनेको थिएँ। तर फेरि तपाईँहरूको कन्स्ट्रक्सन कम्पनीमा चाहिँ एउटै ठाउँमा काम हुँदैन कि तपाईँहरूको चाहिँ उनीहरूको जता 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 साइट हुन्छ त्यता त्यता लग्छ क्या तपाईँहरूले चाहिँ। जस्तै यो ठाउँमा एउटा बिल्डिङ बन्दैछ भने अब यो ठाउँमा अब काम हुन्छ यो ठाउँमा हुन्छ, फेरि काम सकेपछि फेरि अर्को लोकेसनमा लान्छ कि तपाईँहरू, जहाँ जहाँ उनीहरू साइट हुन्छ त्यता त्यता लग्छ कि तपाईँहरूलाई। तर बस्ने ठाउँ सँगै होला, तर काम चाहिँ तपाईँहरूको एकै ठाउँमा हुँदैन क्या। तपाईँहरूलाई अब थाहा नै होला हैन, किन कन्स्ट्रक्सन लाइनको काम त्यही त हो नि। कन्स्ट्रक्सन भनेको फेरि त बिल्डिङ बनाउने काम मात्रै होइन साथीहरू, अब कन्स्ट्रक्सन भनेपछि सबै पऱ्यो के, अलराउन्डर पऱ्यो हैन। रोड सोड बनाउनु पर्ने पनि हुन्छ, बिल्डिङ बनाउनु पर्ने पनि हुन्छ, अब के के अब बिल्डिङ सिल्डिङ तोडफोड गर्ने पनि हुन्छ, सब हरेक काम गर्नुपर्ने हुन्छ है। त्यही हो, तपाईँहरूलाई थाहा नै होला, कन्स्ट्रक्सन सम्बन्धी ज्ञान नै होला पक्कै पनि। यदि सुरुमै पहिलादेखि नै कन्स्ट्रक्सन नगरिराख्ने साथीहरूलाई चाहिँ गाह्रो हुन्छ है साथीहरू। फेरि गाह्रो त हुन्छ, फेरि अलि दिन काम गर्दै गएपछि फेरि बानी परिहाल्छ। हामी नेपालीले जे पनि गर्न सकिहाल्छ काम भनेको होइन, हामी नेपालीलाई नो टेन्सन। त्यही हो साथीहरू, मैले भनिहालेँ होइन, काम पनि अब त्यस्तो त्यस्तो हुन्छ। बेसिक स्यालेरीहरू प्राय राम्रै हुन्छ, राम्रै कम्पनी पऱ्यो भने राम्रै हुन्छ। अनि ड्युटी आवरहरू पनि भनिहाल्यो, 8 घन्टा 5 दिन काम हुन्छ प्रायमा, धेरैको लाउँला 6 घन्टा 5 दिन लाउँला। यदि अब उस्तै कम्पनी पऱ्यो भने फेरि 12 घन्टा काम पनि लाउन सक्छ है। मैले अब यति नै हुन्छ भनेर फिक्स भन्न सकिँदैन। फेरि यो भिडियो हेर्ने बित्तिकै साथीहरूले कमेन्ट आइहाल्छ कि भिडियोलाई चाहिँ पुरा हेर्नु होला अनि मात्रै कमेन्ट गर्नु होला क्या, नबुझेको कुराहरू छ भने मात्रै। किनकि तपाईँहरूले सुरुमै त्यो थम्बनेल हेर्ने बित्तिकै कन्स्ट्रक्सनको काम रहेछ यो चाहिँ भनेर भिडियो नहेरिकन सिर्फ डाइरेक्ट कमेन्टमा सरिहाल्छ क्या। त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्ने गर्नु होला, किनकि मैले अब तपाईँहरूले बुझ्ने गरी जान्ने गरी दोहोऱ्याइ तेह्रै कुरा गरिरहेको हुन्छु। किनकि अब मैले भिडियो बनाएपछि चाहिँ यस्तो चाहिँ हुँदो रहेछ है कन्स्ट्रक्सन सम्बन्धी चाहिँ भनेर तपाईँहरूले बुझोस् भनेर मैले एकचोटि नभनिकन फेरि त्यही कुरालाई दुईचोटिसम्म दोहोऱ्याएर अनि कुरा गरिरहेको छु साथीहरू। त्यही हो है, कन्स्ट्रक्सन सम्बन्धी चाहिँ त्यही हो साथीहरू, अलराउन्डर काम गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरूलाई अर्को कुरा, तपाईँहरू जस्तै इलेक्ट्रिसियन प्लम्बर भनेर आउँछ नि नेपालदेखि, हो उहाँहरूलाई पनि के छ भने कस्तो हुन्छ भने काम चाहिँ त्यही कन्स्ट्रक्सन सम्बन्धी नै हो त्यो काम पनि होइन। तर तपाईँहरूलाई इलेक्ट्रिसियन काम हुँदाखेरि इलेक्ट्रिकको काम लाउँछ, त्यो काम नहुँदाखेरि तपाईँहरूले फेरि कन्स्ट्रक्सनकै लाउँछ क्या। तपाईँहरू प्लम्बरमा आएर म प्लम्बरकै मात्रै काम गर्न पाउँछ भन्ने नसोच्नु होला होइन। इलेक्ट्रिसियनमा आयो भने तपाईँहरू म इलेक्ट्रिकको मात्रै काम गर्न पाउँछ भनेर नसोच्नु, तपाईँहरूलाई अलराउन्ड काम गर्नुपर्ने हुन्छ है। रोमानियामा चाहिँ त्यस्तो सिस्टम छ। गल्फ कन्ट्रीतिर चाहिँ तपाईँहरू जुन पोस्टमा गएको त्यही मात्रै काम गर्नुपर्छ भन्ने मैले सुनेको थियो होइन। तर यहाँ रोमानियामा चाहिँ तपाईँले कन्स्ट्रक्सन विभागमा आइसकेपछि चाहिँ तपाईँको अब हरेक कुरा अब रिपेयर गर्नुदेखि लिएर तपाईँले इलेक्ट्रिसियनले प्लम्बर पनि गर्नु पऱ्यो, प्लम्बरले इलेक्ट्रिसियन पनि गर्नु पऱ्यो, सबै रिमिक्स यताको काम उता सबैले मिलेर गर्नुपर्ने हुन्छ क्या। अनि तपाईँहरूको इलेक्ट्रिसियन प्लम्बरको काम नहुँदा फेरि कन्स्ट्रक्सन पनि हान्नुपर्ने हुन्छ। यस्तो छ यहाँ चाहिँ होइन। म यो काममा गएको यही मात्रै काम गर्छु भन्ने हुँदैन साथीहरू, त्यति कुरा चाहिँ तपाईँहरू क्लियर हुनु होला। भोलिको दिनमा फेरि यहाँ आएर अब म चाहिँ यो काम भनेर आएको, मलाई चाहिँ यस्तो यस्तो काम लाग्यो भन्ने होला तपाईँहरूलाई होइन। हो त्यस्तो नहोस् भनेर मैले यो भनेको हो। त्यही हो साथीहरू, कन्स्ट्रक्सन सम्बन्धी त्यही कुरा हो, धेरै कुरा लामो गर्नुपर्ने कुरा छैन। पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँहरूले, त्यस्तो त्यस्तो बिल्डिङहरू गर्नुपर्ने हुन्छ। अनि यो यहाँको फेरि हाम्रो चाहिँ नेपालमा इँटा सानो सानो इँटा हुन्छ भने चाहिँ यहाँ चाहिँ यत्रो ठुल्ठुलो ब्लक, यहाँ चाहिँ यत्रो ठुल्ठुलो ब्लक हुँदो रहेछ होइन। हाम्रो नेपालमा पनि हुन्छ नि ब्लक हुन्छ नि यति लामो लामो ठुल्ठुलो, हो त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ होइन। तर वेट त वेट नै हुन्छ होला त्यो ब्लक, अब कति वेटको हुन्छ होला। हो त्यस्तो त्यस्तो अब उचाल्नु पर्ने हुन्छ, तपाईँहरूले वाल लाउनु पर्ने हुन्छ, अब प्लास्टर लाउनु पर्ने, प्लास्टर गर्नुपर्ने हुन्छ होइन। प्लास्टर पनि फेरि हाम्रो नेपालको जस्तो चिल्लो प्लास्टर हुँदैन, फेरि यहाँको खस्रो खस्रो टाइपले गर्नुपर्छ, चिल्लो त गर्नै हुँदैन यहाँको प्लास्टर। फेरि प्लास्टर गर्ने फेरि सिस्टम पनि अब अलगै छ फेरि यहाँ, हाम्रो नेपालको जस्तो चिल्लो हुँदैन प्लास्टर गर्ने चाहिँ, अलिक खस्रो खस्रो गर्नुपर्छ। सिमेन्ट ढलान गर्दाखेरि हातले मुछ्नु पर्दैन हाम्रो नेपालको जस्तो, उनीहरूको पुरै रेडिमेड आइहाल्छ, गाडीको गाडी सिधै डन्डी सन्डी बाँध्ने, डन्डी पनि रेडिमेड पाइहाल्छ। अब यताउति बाँध्ने ठाउँमा चाहिँ अब बाँध्नुपर्छ। अनि यो अनि फर्माहरू चाहिँ ठोक्नुपर्छ तपाईँहरूले होइन, फर्मा ठोक्ने काम। अनि सिमेन्टहरू अलिअलि मुछमाछ गर्ने, मुछ्नु गर्ने। अरू ढलानको लागि त प्राइभेट गाडीमा आइहाल्छ उनीहरूको होइन। त्यही वाल लाउनको लागि चाहिँ मुछ्नुपर्छ होला, त्यही हो। अनि बालुवा इँटाहरू, बालुवा त्यो ब्लक हुन्छ नि ब्लक, हो त्योहरू हाम्रो नेपालमा जस्तो अब नाम्लो साम्लो लाएर थुन्चो सुन्चोमा बोक्नु पर्दैन। त्यहाँ चाहिँ अब उनीहरूको आफ्नै सिस्टम हुँदो रहेछ।
अब ठुल्ठुलो, यत्रो यत्रो ठुलो प्लेटमा आउँदो रहेछ होइन त्यो ब्लक चाहिँ, उनीहरूको ठ्याक्कै सिधै क्रेनले उचालेर सिधै माथिको फ्लोरमा पुऱ्याइदिन्छ क्या। अब त्यस्तो छ यहाँ। हाम्रो नेपालमा भन्दा त धेरै सजिलो लाग्छ यहाँको कन्स्ट्रक्सन पनि, तर मलाई हेर्दा मात्रै राम्रो लागेको होला, सजिलो लागेको होला, गर्दा गाह्रो होला होइन साथीहरू। त्यही हो, तपाईँहरूलाई कन्स्ट्रक्सन सम्बन्धी पक्कै पनि आउने भएपछि ज्ञान त होला, तर तपाईँहरूले नेपालमै या कुनै देशमा गएर कन्स्ट्रक्सन गरेको साथीहरूलाई चाहिँ मस्तले काम गर्न सकिन्छ है यहाँ। त्यही हो साथीहरू, आजको भिडियो कन्स्ट्रक्सन सम्बन्धी भनिहाल्यो होइन। अझै पनि केही मनमा लागेको कुराहरू छ भने भन्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, रिप्लाई गर्नेछु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्ता भिडियो बनाउँदै जानेछु है। यति भन्दै छुटिन चाहन्छु साथीहरू, बाई बाई।